यहाँ चाहिँ आज यस्तो जाडो भइरहेछ, यस्तो चिसो। म त बाहिर उभिनु पनि सकेको छैन हो। यस्तो जाडो खाले भएर यस्तो आँखामै चिसो हावा आइरहेछ हो। त्यो अगाडि हो, घरको अगाडि यस्तो चिसो। यो शीतलामै पानी टी पनि रेडी भइसक्यो। My herbal tea, ginger lemon tea भइसक्यो रेडी। यो खाएर चाहिँ एक्सर्साइज गर्छु। ठ्याक्कै 12 बजी उठ्यो, हल्लाले उठ्यो। ह्याप्पी न्यु इयर टुकुलु। टक्कै म 12 बजी उठिरहेको छु, 12 बजेर 5 मिनट भयो होला। अनि नानी पनि उठ्यो हल्लाले हो, ठुल्ठुलो हेरिरहेछ मलाई। सुत्दैन। ह्याप्पी न्यु इयर तपाईँहरू सबैजनालाई मेरो तर्फबाट, मेरो अनि मेरो छोराकोबाट। मेरो छोरालाई म सुताउँछु भनेको उठेर खेल्दैछ मसँग। सुत्दैन पुकुलु, चुकुलु, पुकुलु, निनी गर्दैन, निनी गर्दैन। अब कहिले सुत्छ होला मेरो छोरा? अब 2 बज्छ सुत्दाखेरि है। अच्छा केस भाइ, नानीलाई सुताउनु पऱ्यो भने छिटो छिटो गरेको त के को सुत्छ, सुत्नु छ नि। मलाई हेर्दै बसिरहेछ। सुत्दैन, निनी गर्दैन। अब कति बजी निनी गर्छ भन्नु त? निनी चोला निनी, खोइ सुतौँ त, सुतौँ न। निनी चोला निनी, निनी चोला निनी, के को निनी गर्छ? आया मामाको किस। अब नानीलाई सुताउनै साह्रो पर्छ। मलाई हेरिरहेछ पुल पुल। न्यु इयर हो र तिमी पनि उठेको? हामी चाहिँ राति उठेर बसिरहेछ हो। अनि नानी पनि उठ्यो, सुतेको छैन। मम्मीले चाहिँ पूजा गरेर न्यु इयरको हामीलाई टिका लगाइदिनु आँट्नु भएको छ। ल राम्रो आशीर्वाद दिनु है।
सो ह्याप्पी न्यु इयर, संसार सुविस्ता हुनु, सुखी रहनु, दाम्पत्य जीवन खुसी रहोस्, भगवान्ले सधैँभरि आशीर्वाद दिउन्, उन्नति प्रगति गरी खानु, छोराछोरीले सुख शान्ति, हस्बेन्डले सुख शान्ति, आमा बाउको आशीर्वाद, सौभाग्यवती हुनु।
यो टिका चाहिँ के स्पेसल कालो छ त?
यो उयसको
चन्दनको
तिल, त्यहाँदेखि लौङ,
स्पेसल टिका बनाउनु भएको मम्मीले चाहिँ।
त्यहाँदेखि अनि के अरे कपुरहरू मिसाएर बनाएको। सौभाग्यवती भए सधैँ खुसी रहनु, दुखी नरहनु, हाँसी खुसी यसरी नै सधैँ खुसी रहनु, दुखी नरहनु।
डल्लै अनुहार कालो पार्छ अहिले। हेर न राति उठेर यस्तो गर्दैछ। ल स पुकुलु, स्पेसल टिका ला ला ला।
ल
ऊ के यो ऊ ला ल न आँटे, यता आइज यता।
एकदम खुसी रहनु। तिलकको चन्दन टिका।
Good morning, welcome back to my new vlog. तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा अनि न्यू डेमा अनि नयाँ सालमा। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी न्यू इयर मेरो तर्फबाट है। अनि आजको ब्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु। आज मैले अघि देखाइहालेँ बिहान कस्तो जाडो थियो होइन, अन्त कस्तो चिसो हुस्से लागिरहेछ आज चाहिँ होइन। मलाई त एक्सर्साइज पनि गर्नु मन परेको थिएन, जाडो भएपछि चाहिँ कस्तो अल्छी लाग्छ नि है। तर अब फर्स्ट डेमै नयाँ सालको होइन, आज जनवरी 1 तारिकै मैले एक्सर्साइज गरिनँ भने त गिभ अप गरेको जस्तै हुन्छ नि त है। अनि जस्तै जाडो होस् मैले गर्नैपर्छ एक्सर्साइज भन्नु। फेरि लेट नाइट सुतेको थिएँ नि त हिजो, अभियसली कोही पनि सुत्दैन है। म पनि अलमोस्ट 2 बजी सुतेको थिएँ। अनि नानी उठेर अनि मैले देखाइहालेँ ब्लगमा, नानी उठेर होइन, नानीलाई विस गरेर गरेको थिएँ। अनि नानी पनि उठिहाल्यो विस गर्ने बित्तिकै, त्यहाँदेखि त सुत्नै सुतिनँ हो। म अहिले हालिदिन्छु त्यो क्लिप्स चाहिँ रातिको।
अनि सोचेँ एक्सर्साइज गर्दिनँ भनेर। अनि फेरि है नयाँ आजको अब फर्स्ट डेमा एक्सर्साइज गरेन भने त मैले गिभ अप हुन्छ भनेर अनि मैले चाहिँ एक्सर्साइज पनि गरेँ हो। अनि आजको यस्तो भन्छ नि त, अब त्यो हो कि होइन, पहिलादेखि सबैजनाले भन्छ है फर्स्ट डेमा जे गरेँ त्यही होल के भन्छ अब यो होल मन्थ हामीले होइन यो लास्ट डिसेम्बरसम्म यो लास्ट सालसम्म फर्स्ट डेमा जे गर्यो त्यो चाहिँ अब हामीले अब पुरा सालै गर्छ भनेर चाहिँ होइन त्यो मोटिभेसन लिएर पनि मैले चाहिँ एक्सर्साइज गरिसकेँ। अनि होइन नानी चाहिँ राति नसुतेको कारणले होला अहिले चाहिँ 10 बजिरहेछ, 10 बजीसम्म सुत्यो। अब उठेर नानीको पनि नास्ता बनाइदिन्छु, मेरो पनि ब्रेकफास्ट बनाउँछु। आज चाहिँ यस्तो जाडो भइरहेछ, मम्मीले चाहिँ आगो फुकिदिनु हुँदैछ होइन, जाडो चिसो बेसी छ नि त, अब नानीलाई बाहिर घुमाउनु हुँदैन, नभए त नानीलाई यसो बाहिरतिर घुमाउनु हुन्थ्यो। आज त अब माथि किचनमा पनि लान्दिनँ, जाडो हुन्छ, यहीँ तलै रुमतिर राख्छु हो। अनि अब चाहिँ म फ्रेसहरू भइहाल्छु। एक मुक्कीले फुटाइदियो भने चाहिँ 100 रुपियाँ दिन्छ अरे, ग्यारेन्टी अरे।
हात पनि फुटिन्छ।
हो म फुटाइदिउँ, 100 रुपियाँ दिने मलाई। यो पक्रिदिनु त।
इँटा छोडिदिन्छु इँटा।
ल ल फोडिदिनु त।
फोडिदिनु त 100 रुपियाँ उल्टा दिन्छु भनेको छ नि भाइले।
अन्त त
नफुटे भने
1 किलो मासु पैसा दियो।
फुटेन भने फेरि तपाईँलाई माग्नु,
तपाईँ नफुटे भने के गर्ने, के दिने तपाईँ?
तपाईँले उल्टा दिनुपर्छ।
1 किलो मासुको पैसा दियो।
100 रुपियाँ। के
1 किलो मासुको पैसा दियो।
1 किलो मासुको बाजी
तर यो सबै दिनुपर्छ।
सबै फुटाउनु, सबै फुटाउने यो के?
नै ए
अरे हम भी इंडियन है भाई, हम भी इंडिया से आए हैं।
ए तोडिदिया।
हाउडे त खोइ
खोइ फुटाउनु न।
होइन, बक्सीको मिट दिएका 1 किलो दिएका।
1 केजी होइन, 100 रुपियाँ म मात्रै दिन्छु।
ए 100 रुपियाँ के आएगा?
क्या आएगा, क्या आएगा, दावा आ जाएगा तो 100 रुपियाँ में हाथ
नहीं नहीं नहीं,
ए तेरिका। अनि यो यसो भनेको नि त उसले बनाएको ह्यान्डमेड हो यो,
हाथ का 100 रुपियाँ में दावा आ जाएगा तो।
बक्सीकै
तपाईँ आफूले बनाएको?
म मात्रै म बनाउँछु क्या।
ए
कहाँ यहाँ यहाँ
सिमेन्टको है?
हजुर सिमेन्टको।
यहाँ हो त्यो मन्दिरमा।
के चैती मन्दिरमा होइन, मेगा टोलमा चन्द्रगढी लेखना चोकको देखि उतापट्टिको।
ए
नफुटाउने?
फुटाउने
ल फुटाउनु, भाइरल हुन्छ तपाईँ एक मुक्कीमा।
भाइरल हुन्छ। फुटाउनु फुटाएन भने चाहिँ फेरि 100 उल्टा दिनुपर्छ अरे नि।
ल फुटाइदिनु। यहाँ हेर्नुहोस्, यहाँ पहिला हेर्नुहोस्, ल यहाँ हानेर फुटाइदिनु।
मै भने त बक्सीको मिट लागेका।
एकछिन ल फुटाइदिनु, म 1 केजी मिठ दिन्छु तपाईँलाई, कुखुराको चाहिँ दिन्छु।
ए कुखुराको
ल फुटाइदिनु।
कुखुरा पनि त 400 पर्छ।
त्यही त नि,
त्यही त भनेको। 400 पर्छ, तपाईँ फुटाइदिनु, म दिन्छु तपाईँको। ल हान्नु,
फुटाएन भने चाहिँ उल्टा दिनु अरे नि फेरि।
एक मुक्काले हानिदिनु, यहाँ हानेर, यहाँ त्यहाँ हानेर फुटाइदिनु, म दिन्छु तपाईँलाई। ल पक्का दिन्छु म।
च्यालेन्ज चल्दैछ, च्यालेन्ज।
हात फुट्यो भने फेरि मेरो छैन यो।
त्यही त भरे हात पिल्छे भने
त्यसरी होइन, यसरी गरेर यहाँ हानेर, यसरी हानेर, यसरी हानेर फुटाउनु पर्छ हो।
त्यसै त भइहाल्छ।
अहिले हात पिल्सिन्छ क्या।
यसरी होइन, यसरी म पनि एउटा सानो केटा पनि फुटाइदिइहाल्छ।
त्यसरी त
त्यसरी म पल्टाउँछु अनि पक्र्छु भने फेरि तपाईँ फुटाउनु।
ए फुटाएन, मै फुटाइदिउँ जस्तो लाग्दैछ।
मैले छोडिदिन्छु, तरिका छ नि त, त्यसको तरिका छ नि त।
छोडिदिनु, छोडिदिनु।
त्यो
ए नफुटाउने रहेछ।
यसरी यसरी राखिदिन्छ अनि यस्तो लाल लाग्छ।
बाई। चिसो छ है आज त। अब ब्रेकफास्ट गरेर बसिरहेको छु नानीसित। आज चाहिँ पुरै जाडो छ, त्यसैले रुममै बसिरहेको छु। किन रोको? मामा मामा ल आउनु अब, तिमी र म फेरि सुत्नुपर्छ अब। न्यु इयरमा आज चाहिँ हामी चाहिँ सुतेर जान्छ ल। आयो मम्मी आयो, आयो। कसले? हाम्रो न्यु इयर चाहिँ यस्तो छ, सिम्पल, छोरा अनि म अनि मेरो मम्मी हो। अन्त जाडोले चाहिँ आज चाहिँ यस्तो जाडो भएको छ, ऊ माथि रुममा पनि जानु सकेको छैन, माथि किचनमा पनि हो। ओछ्यान पनि पट्टाएको छैन। नास्ता चाहिँ गरिसकेँ 11 बजे, अहिले चाहिँ 11:30 भइसक्यो हो। अब ओछ्यानहरू मिलाउँछु। को हो यो रुने मान्छे, को हो?
मौसम जाडो छ हो। कति रुँदो रहेछ हौ, रुनु हुँदैन। अब ओछ्यानहरू मिलाउँछु बिस्तारै बिस्तारै गर्दै। मम्मीले चाहिँ भन्नुभयो तँ नानीसँगै बस जाडोमा, म खाना बनाउँछु भन्नुभयो। अन्त म चाहिँ बसिरहेको छु। अन्तखेरि मम्मीले चाहिँ खाना बनाउनु हुँदैछ। कस्तो जाडो, चिसो हावा आइरहेछ। तल जानु न अन्त तपाईँ। चाहिँ खाना खान आएको, कस्तो चिसो। मेरो चाहिँ लन्च रेडी भइसक्यो। यो चाहिँ खसीको मासु हो, अनि साग, चावल। बाहिर चाहिँ यस्तो चिसो छ, हावा पनि मतलब चिसो हुँदैछ क्या आज, त्यस्तो खाले जाडो भइरहेछ। अब चाहिँ म खाना खाइहाल्छु, फेरि सेलाउँछ। कस्तो जाडो भइरहेछ आज चाहिँ। नानी चाहिँ तलै छ, माथि ल्याएकै छैन आज चाहिँ, बेसी जाडो भएर।
कति चाहिँ
के गर्यो बोजूले? चलेको चलेको गर्छ हो, त्यस्तो हुन्छ। हिँडेको हिँडेको गर्छ। आज चाहिँ पुरा चिसो छ र ऊ तेल लगाइदिन्छ, तोरीको तेल।
हिँडेको छ, हिँडेको छ।
कहाँ हिँडेको? हँ? तिमी नि पार्टी मनाउनु जाने हो? हो, त्यसरी बस्नु, बोजूले तेल लगाइदिन्छ ल। आँखा चाहिँ हेर्नु न त्यहाँ, कति साह्रो परेको छैन उसलाई। त्यो कान चलाउँदा चाहिँ मजा लाग्दो रहेछ। चुप लागेर बसिरहेछ कान चलाउँदा चाहिँ उसले। स्याटिस लाग्दो रहेछ कि। आमै, मजा आयो। चिसो लाग्छ नि ल छोरा, तेल लाउनुपर्छ। हुन्छ? गुड बोय हो नि तिमी त है, मम्मीको छोरा हो। मजा लाग्दो रहेछ मम्मी, आनन्द दिँदैछ त्यो कान चिलाउँछ ल कि। हिँड्छ छो, त्यसरी तेल लगाइदिन्छ बोजूले, अझै हिँड्ने। चुपचाप बसिरहेछ। बेसी नचलाउनु, कानहरू डर पो लाग्छ अन्त। चम्पी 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 लेलो, चम्पी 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 लिएको भयो, बेसी नचलाउनु, डर पो लाग्छ अन्त कानहरू पनि।
ल ल बस अब। ल खुट्टो।
अब खुट्टामा लाउनुपर्छ तेल।
ल। यसो गरिदिनुपर्छ है।
चम्पी लिनु परेन भाइ, अन्त त निनी गर्छ नि, सुत्दैन त्यहाँदेखि।
थप्पड दिउँ। ल, ल,